ल है, क्लच प्लेट कसरी फेर्ने हेर्नुहोस्। अब सबभन्दा सुरुमा 8को बल्टु खोलिने, सबै खोल्यौँ।
खोल्ने काम अघि भइसक्यो।
यसको मैले क्लच प्लेट र केम चेन फेर्नु छ, गर्नु केही छैन, इजी छ। यो खोलिदिने, लामो लामो टी लिने, लामो लामो वालाले खोलिहाल्छ आनन्दले। त्यो बेरिङ निकाल्ने, 21 एमएमको बोल्ट not हुन्छ त्यहाँ।
धेरै यो पनि चेन्ज छ खाँदै
अभि दाइ उ त्यो ब्लेड चेन केही दिन्न, पेचकसले निकाल्न। छोड्दे छोड्दे अभि दाइ छोड्दे।
आँखामा बिचेर छ। कसको ल्याएको थियो
त्यो पाइप हटाउनु त ओभरफ्लोको पाइप त्यसलाई निकालिहाल्यो। 21 एमएमको हुन्छ, उल्टा गुना हुन्छ यसको। यसको चाहिँ नटै लुज रहेछ,
लुज थियो।
नटै लुज रहेछ यसको क्लचको।
झन्डै क्लच प्लेट फुस्केर बाहिर आयो, फुटेन नि।
गाडी घडक घडक गर्थ्यो, के रहेछ समस्या भन्दाखेरि यसो हेर्दाखेरि क्लच प्लेटको यो समस्या रहेछ, अरू केही नै रहेन रहेछ।
पछाडि यो पनि समस्या यो
एउटा यो पछाडि बुस हुन्छ मोटो मोटो, अरू त्यसपछि यो क्लचको वासर हुन्छ एउटा। हामीले चाहिँ यहाँ यसको केम चेन, क्लचको वासर, क्लच प्लेट सबै फेर्न आँटेको हो। निकाल क्लचको वासर कसरी निकाल्ने देखाउँदा।
पानी भर्खर ल्याएको कि थाप्न आएको? ए तातो खानु हुँदैन, पाप लाग्छ।
तिमी बुढेसकालको साथी
अजितको बुढेसकालको लाठी
एक चुप गीत मात्रै
ल प्लास न केम चेन निकाल्न अभि त
निकालिदिनु।
निकाल्दैन, नयाँ वाला डाल। उसको सजा के क्या करेगा वहाँ पे?
पानीपुरी खाएगा।
नए आदमी के तरह क्यों काम कर रहा है बे?
कौन किसको बोल रहा है तू?
तू क्लच का वासर निकाल तो पकड़ता हूँ मैं इधर तो डाल वीडियो बना।
फेरि माथिबाट किन निकालेको?
देख ऐसे निकालता है केम चेन को, ऐसे करके देख, ऐसे करेगा ना तो यहाँ से बाहर आएगा।
माथि किन हालेको? मैले निकाल्न तीबाट हालेको त।
छड्काएर छड्काएर निकाल्नुपर्छ क्या, सिधा लिप्दैन नि त, यो डोरी हो र चेन हो नि त, चेन।
ए छड्काएर।
यो केम चेन निस्क्यो, त्यसपछि यहाँ छोड त, मुझे देख्ने दे वासर कहाँ पे।
देख ले, सीख ले, आंखों में आंखें डाल सीख ले।
यो चाहिँ क्लचको वासर हो। यदि खायो भने तपाईँको ब्याक गियर लाएर अगाडि गियर लाउँदा अगाडि गियर लाग्दैन, अगाडि लाउँदा ब्याक लाउँदैन, गियर अड्किने समस्या हुन्छ। जहिले पनि क्लच प्लेट फेर्दा यो वासर फेरिदिनु नै बेटर हुन्छ। ल ठिक छ, म अर्को भिडियो नि तपाईँहरूलाई बनाएर देखाइदिन्छु। यसको हाफ इन्जिन बनाउनु छ, क्लच प्लेट केम चेन सबै हाल्नु छ। म एउटा क्लच प्लेट फिट गर्दाको पनि भिडियो देखाइदिन्छु। त्यसपछि यो क्लचको वासर पनि यो त ठिकै छ, त्यस्तो खाएको छैन, दाग छ यहाँ, खाल्टो खाल्टो हुन्छ, खाल्टो खाल्टो चाहिँ हुनु भएन, गियर अड्किन्छ। यदि खाल्टो खाल्टो छैन भनेदेखि चलाउँदाखेरि हुन्छ। म अर्को पार्ट बनाउँछु ल।